समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहर। नमस्कार, हाम्रो बुटवल कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम प्रत्येक मंगलबार साँझ 8 बजे यहाँहरूको आफ्नै टेलिभिजन लुम्बिनी टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। बुटवल उपमहानगरपालिकाको सहयोगमा लुम्बिनी टेलिभिजनबाट प्रसारण गरिँदै आएको यो कार्यक्रम बुटवल उपमहानगरपालिकाका गतिविधिहरू नगरवासीहरूका बीचमा पुगोस् भन्ने उद्देश्यले तयार गरिएको हो। यसर्थ बुटवल नगरको विकासमा नगरवासीहरूको सहभागिता र सहकार्यको अपरिहार्यता रहने हुँदा यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। दर्शकवृन्द, विगतका श्रृङ्खलाहरू जस्तै आज पनि हाम्रो बुटवल कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। आजको कार्यक्रममा बुटवल उपमहानगरपालिकाबाट प्रदान गरिएका विभिन्न सिपमूलक तालिमहरूमा सहभागी भएर सिप सिकेका केही व्यक्तिहरू र तालिम प्रदान गर्ने विभिन्न प्रशिक्षकहरूसँग गरिएको कुराकानीलाई समेट्ने प्रयास गरेका छौँ। लागौँ आजको कार्यक्रमतर्फ।
सर्वप्रथम त नगरपालिकाले पहिले हामीलाई यो अब कुन रिलेटेड कोर्सहरू छ त्यो रिलेटेड कोर्सहरूमा चाहिँ उहाँहरूले चाहिँ आरओआई दिन भन्नुहुन्छ, इओआई दिन भन्नुहुन्छ हैन। अनि त्यो इओआई दिइसकेपछि हामी त्यही हिसाबले अप्लाई गर्छौँ। अप्लाई गरिसकेपछि चाहिँ उहाँहरूले चाहिँ आएर यहाँ हाम्रो ल्याबहरू हामीले भने जस्तो इओआईमा अब हामीले दिए जस्तो सबै सामानहरू छ कि छैन, हामी गराउन सक्छौँ कि सक्दैनौँ, त्यो ट्रेनिङ क्यापासिटी छ कि छैन भनेर उहाँहरूले चेक गर्नुहुन्छ। चेक गरिसकेपछि चाहिँ नेक्स्ट स्टेपमा गएर चाहिँ हाम्रो यो आर्थिकका कुराहरू आउँछ। आर्थिकका कुराहरू कम्प्लिट भइसकेपछि अब त्यो हाम्रो क्यापासिटी र आर्थिकलाई हेरेर चाहिँ अब पोइन्ट सिस्टम हुन्छ। त्यो पोइन्ट अनुसार चाहिँ हामीले यो तालिमहरू ल्याउने गरिरहेको छौँ अहिलेसम्म चाहिँ। अनि तालिम पाइसकेपछि पनि हाम्रो चाहिँ अनुगमनहरू हुन्छ। अनुगमनमा पहिले लेखिए अनुसार अहिले छ कि छैन त्यो सबै नगरपालिकाको कर्मचारीद्वारा चाहिँ हुन्छ। अनि तालिम सकिसकेपछि चाहिँ हामीहरूले चाहिँ जनरल्ली स्टुडेन्टहरूलाई चाहिँ यहाँबाट सिधै जबमा पठाउने पनि गरिरहेका छौँ। हामी आफै पनि यहाँ अब संस्था सञ्चालन गरेको एउटा तालिम केन्द्र भएको नाताले चाहिँ हामीलाई भ्याकेन्सीहरू पनि थुप्रै आइरहेको हुन्छ। त्यो भ्याकेन्सीहरूमा हामी डाइरेक्टली पनि कहिले चाहिँ पठाउँछौँ र पठाइसकेपछि चाहिँ नगरपालिकामा सूचना चाहिँ दिन्छौँ। कहिलेकाहीँ अर्जेन्ट केस पनि हुन्छ, तपाईँको स्टुडेन्टहरूलाई चाहिँ छिटो पठाइदिनुहोस्, मलाई आजै चाहिएको छ भन्ने केसमा चाहिँ हामी पठाइदिएर नगरपालिकामा सूचना पनि दिन्छौँ, यो स्टुडेन्ट चाहिँ यहाँनिर चाहिँ जागिर पाउनुभएको छ, यसरी पाउनुभएको छ, यो स्यालेरी यो स्केलमा पाउनुभएको छ भनेर चाहिँ हामीले चाहिँ सूचना पनि गर्छौँ। अथवा टाइम पाइयो भने चाहिँ नगरपालिकासँग समन्वय गरेर चाहिँ हामी चाहिँ त्यो प्लेसमेन्टको लागि पनि विद्यार्थीहरूलाई त्यही हिसाबले पठाउने गरिरहेको।
नमस्कार, मेरो नाम मनिष भट्टचन हो र म ट्राफिक चोक आदर्श नगर यहीँ बस्छु र म अहिले यो तालिम सम्बन्धी प्रोफेसनल कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङको तालिम मैले यो सबैभन्दा पहिला जानकारी मैले कहाँदेखि पाएँ भन्दाखेरि सबभन्दा पहिला मेरो बुवाले ठुलोबुवाको घर जानुभएको थियो। उहाँ एक दिन उहाँ जाँदाखेरि ठुलोबुवाको सानो छोराको छोराको लागि यो नगरपालिकाले तालिमको यो फर्महरू यस्तो यो पत्रिकामा छापेरहेछ अनि एउटा लिफ जस्तो फर्म डकुमेन्ट जस्तो पठाएको थियो। त्यो पहिला मेरो ठुलोबुवा पनि उता नगरपालिकाकै कर्मचारी भएको हुनाले उहाँलाई पाउनुभएको थियो र पाएको हुनाले उहाँको सानो छोराको छोरालाई हो भनेर पहिला दिएको थियो। तर सानो छोरा त्यति बेला उहाँको सानो छोराको छोरा चाहिँ एसएलसी पढ्दै गरेको हुँदाखेरि र उहाँको बसाइ चाहिँ मुर्गियातिर भएको हुनाले नगरपालिका वडाभित्रको यो जुन क्षेत्रभित्रको पढ्नेमा उनीहरू नपढ्ने भएको हुनाले अब म यहाँ अहिले त्यसै पनि खाली थिएँ, म त्यसै पनि एकदम काम नभएर बसिरहेको भएको हुनाले मलाई यो मौका पाएको मैले जानेछु। मैले यो तालिम त मैले अब गर्न त यहाँ लगभग लगभग 10 महिना 1696 घन्टा पढायो। यहाँ पढे पनि धेरै कुराहरू अब नयाँ नयाँ कुरा पनि सिक्न पाएँ। यसमा अब हामीले कम्प्युटर कसरी चलाउने, कसरी खोल्ने, त्यसलाई कसरी मर्मत गर्ने, त्यसको रिपेयरिङ कुन चाहिँ अङ्गले कुन के काम गर्छ, के बिग्रियो भने कस्तो हुन्छ भन्ने कुरा सब हामीले यहाँ जानकारी पाइयो। अब यो नगरपालिका तालिममा पनि अब हामीले यहाँ अलिकति कमजोरी पनि थियो होला, पनि नभएको होइन।
तर हामीले आफै पनि जान्ने विचार गरेर हामीले सोधपुछ गरेर सरहरूसँग सल्लाह गरेर लिएर आफूले पनि ज्ञान प्राप्त गरेको छौँ। अनि कोर्सभन्दा बाहिरको पनि तालिम पनि हामीले अहिले सरहरूले दिने सिकाउने हामीलाई मौका दिनुभएको थियो र हामीलाई फिल्डमा पनि पठाउनु भयो 3 महिनाको लागि। 3 महिना हामी फिल्डमा गएर यहाँ बुटवलभरिको कम्प्युटर दोकानहरूमा गएर काम पनि गऱ्यौँ हामीले, एउटा इन्टर्न जस्तो काम। अब उहाँ इन्टर्न जस्तै 8 घन्टा बिहान 10 बजीदेखि साँझ 5 बजीसम्म यो काम पनि गरियो। अब फिल्डमा गएपछि हामीले उहाँ अफिसमा गएपछि दिनको यस्तो यस्तो काम हुने रहेछ, कस्तो खाले मान्छे ग्राहक के को लागि आउँछन्, उनीहरूको के समस्या रहेछ, उनीहरूको के भएर बिग्रेको त्यो पनि हामीले उहाँ बुझ्न पाइयो, देखिन पाइयो, जान्न पाइयो। उसको पनि हामीले हल निकाल्न सक्यौँ, हामीलाई पनि सिक पायौँ हामीले त्यो गर्ने। अनि पछि गएर हामी पनि अब भविष्यमा आफ्नै जागिर गर्ने अथवा पनि यस्तै काममा अगाडि बढिराख्ने भनेर मौका पनि हामीले पाइरहेको छौँ यो तालिमदेखि। र यसको लागि म नगरपालिकाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त खासै अब भन्यो भने यो नगरपालिका तालिम लिनुभन्दा अगाडि त म अब त्यसै पनि अहिले त्यतिकै फाल्तु बसिरहेको थिएँ, अब विदेश जाने क्रममा पनि थिएँ म। तर त्यति बेला अब यो कोरोनाले गर्दाखेरि त्योभन्दा अगाडिकै कुरा हो भनौँ, म खासै नै पढेर अब यो उता जाने भन्ने तयारीमा हुँदा हुँदै पछि यो कोरोनाले गर्दा रोकियो। रोकिएपछि अब 1-2 वर्ष अब विदेश गएर पनि उही काम गर्ने हो, यहाँ बस्ने त्यही नेपालमा बस्ने काम गर्ने भनेर अहिले सिप सिकेर जाऊँ भन्ने विचारमा थिएँ म। त्यही भएर अब सिप सिक्ने भन्ने कुरा कस्तो खाले सिप सिक्ने, अब के कामको लागि सिप सिक्नु पऱ्यो भन्ने कुरा आयो। अब यहाँ मौका यसो हेर्दाखेरि अब मैले खोज्दा खोज्दा खोज्दाखेरि अब यसो ठ्याक्कै अब भने जस्तै अब भाग्यमा अब यो नगरपालिका तालिम पनि के अरे फ्रीमा पाइएको देखिएको थियो र अहिले पनि यो तालिम चलिरहेको हुनाले अब यसदेखि केही न केही नेपाली युवाहरूलाई त केही न केही सिप अहिले नयाँ जो जागिरको लागि सिपको लागि हामीले पाउने मौका अवसर हुने देखिएको हुनाले मैले यो तालिम लिएको हो। यो कम्प्युटर हार्डवेयर भनेको अब नेटवर्किङ IT सम्बन्धीको फिल्डको काम भन्ने एकदम महँगो गाह्रो पनि हो र एकदम इम्पोर्टेन्ट पनि चिज हो। यो अहिलेको युगमा यो 21औँ शताब्दीमा IT भनेको एकदमै महत्त्वपूर्ण पनि हो। अब हामी विदेशमा गएर पनि अब IT सेक्टरतिर काम गऱ्यौँ भने हामीलाई राम्रो पनि जागिर पाइन्छ, नेपालमा पनि पाइने अवसर यसको छ। र अब यसले हाम्रो अब जिन्दगी पनि राम्रोसँग चलाउने र आफूले पनि अगाडि जिन्दगीमा अगाडि बढ्न एउटा पाथवे, एउटा बाटो पनि देखाइएको छ यसले। 6 महिना चाहिँ काम गरेकै थिएँ, 2-3 ठाउँ गरेँ मैले। एक ठाउँ उहाँ बुटवल कम्प्युटर भन्ने दोकानमा म 6 महिना काम गरेँ। अनि अहिले पनि मलाई 1-2 ठाउँदेखि जब अफर पनि आइरहेको थियो, तर उहाँ अलिकति काम हेरेर अब आफूले कतिको जान्न सकिन्छ भन्ने कुरामा मैले आफ्नै ख्यालमा राख्दै कुन जबले मलाई आफूलाई धेरै फाइदा हुन्छ, आफूले कसरी ज्ञान प्राप्त हुन्छ, आफूले कसरी सिक्न पाइन्छ भन्ने कुरा त्यसको अनुसारले मैले अहिले काम पनि हेर्दैछु, अहिले विचार गर्दैछु, सोच विचार गर्दैछु।
नमस्ते, म चाहिँ पवन पौडेल, देवीनगरमा बसोबास गर्दै आइरहेको छु। हालै चाहिँ एक वर्ष अगाडि, हाल नभनौँ, बुटवल उपमहानगरपालिकाले चाहिँ कम्प्युटर सम्बन्धी तालिम दिने भनेर सूचना निकालेको थियो अनि वार्ड वार्डमा चाहिँ गथ्यो। सूचनाको बारेमा चाहिँ मैले साथीबाट थाहा पाएको थिएँ पाउन चाहिँ। अब त्यसपछि थाहा पाइसकेपछि म 12 पास गरेर बसिरहेको थिएँ यत्तिकै, केही न केही एक साल वेस्ट भइसकेको थियो। अनि त्यसपछि चाहिँ फर्म भरेँ। फर्म भरेपछि चाहिँ फर्म भरेको त्यहीँ एक महिनापछि चाहिँ नगरपालिकामा बोलाउनु थियो, को कोलाई पढाउने तालिम दिने भनेर। अनि त्यहाँ चाहिँ इन्टरभ्यू भयो हाम्रो सबैको। त्यसपछि इन्टरभ्यू भइसकेपछि चाहिँ त्यसपछि म सिलेक्ट भएको थिएँ। त्यहाँ म 20जना मध्ये एकजना चाहिँ म सिलेक्ट भएको थिएँ त्यो। अनि मलाई थाहा दिने साथी चाहिँ सिलेक्ट भएको थिएन, म चाहिँ भएँ। खै कहाँदेखि दया माया लागेछ कि के भएछ, अब कसो भएछ, सिलेक्ट भइहालेँ म। अनि त्यसपछि चाहिँ अब त्यसको अब 15-20 दिनपछि यहाँ हब आइटीमा ट्रेड लिङ्कबाट हब आइटीमा हुन्छ भनेर आउनु भन्दै फोन आयो मलाई। अनि त्यसपछि चाहिँ म आएँ पढ्नलाई। पढ्न आएपछि चाहिँ 6-7 महिना चाहिँ म यहीँ हब आइटीमा नै पढिरहेँ। अब पढाइ चाहिँ भन्नुपर्दा राम्रै थियो पढाइ चाहिँ, तर टाइम चाहिँ अलि लामो थियो हाम्रो कोर्स त राम्रो थियो एकदम। टाइम चाहिँ अब 5 बजेसम्म 10:30 बजे आउनुपर्ने अनि 5 बजेसम्म यहीँ बस्नुपर्ने। त्यो चाहिँ अलि सुइटेबल थिएन त्यति बेला। अहिले सोच्दा चाहिँ अहिले चाहिँ ठिक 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 छ। त्यति बेला पढाएको भएर अहिले म चाहिँ रोजगार हुन पाएँ। अनि चाहिँ पढ्यो, 6-7 महिना पढेँ। अनि त्यसपछि 6-7 महिना पढेपछि चाहिँ म अब ओजेटी नि पठाउन, यहीँ हवाइटीबाट पठाउन, यहीँ माथितिर पठाउनु त्यो कम्प्युटर सर्भिस सेन्टरमा। अनि त्यसपछि गर्दा गर्दै म अहिले चाहिँ त्यहीँ नै काम गरिरहेको छु हाललाई चाहिँ। त्योभन्दा पहिला चाहिँ म अब 12सम्म चाहिँ नर्मली कम्प्युटर पढिरहेको थिएँ के अरे। अहिलेको चाहिँ हार्डवेयर सम्बन्धी भन्दा नि अहिलेको ग्राफिक्स डिजाइनिङतिर चाहिँ अलि मार्केट चाहिँ मैले बुझेको थिएँ, बुझ्न चाहिँ। अब त्यसपछि अब त्यही बेलामा अब बसिरहेको बेलामा थाहा पाइहालेँ। थाहा पाएपछि मलाई अब ग्राफिक्स डिजाइनिङतिर गएन, म यता हार्डवेयरतिर चाहिँ अब पस्न पाएँ। पसेपछि अब कम्प्युटरको भित्रको पाठ पूर्जाहरू लिएर सबै कुराहरू चाहिँ स्टडी गर्न पाएँ, त्यही नै हो। अब मैले यो सिपलाई अब बाहिर जाने चाहिँ अलि सोचेको छैन। भन्नुपर्दा चाहिँ अब यहीँ नेपालमै बसेर केही गर्ने चाहिँ सोचिरहेको। सरकारी फिल्डतिर छिरे नि भयो मलाई चाहिँ, अब आफ्नै पसल खोले नि भयो, अब गरिरहे नि भयो। जसो गर्दा नि अहिले मलाई एउटा हल्का डिसिजन बनाउनलाई चाहिँ अहिले दुई तिनवटा अप्सन चाहिँ छन् मसँग। स्कोप चाहिँ अब ग्रोइङ छ, अब मान्छेहरूलाई प्रब्लम आइरहेको छ, इस्युहरू हार्डवेयरको इस्यु आइरहेको छ, कहिले के भयो कहिले के भयो भन्दै चाहिँ स्कोप चाहिँ छ। अब यहीँ कम्प्युटर सम्बन्धी तालिम त अब ठिकै छ। यो चाहिँ अब यिनै सम्बन्धी अब मैले ग्राफिक्स डिजाइनिङतिर भने त्यतातिर दिए नि भयो, कम्प्युटर सम्बन्धीको दिँदा नि भयो। अब सिपमूलक बनाउने हो भने त जुनसुकै तालिम दिँदा नि त राम्रो हो, त्यो चाहिँ यत्तिकै बेरोजगार बसेकोलाई चाहिँ। अब पैसातिर भयो भने अब सिकिन्थ्यो, त्यो चाहिँ म भनेँ नि हजुरलाई, अब ग्राफिक्स डिजाइनिङतिर आउने कुरा मैले त अहिले अघि भनिसकेँ होइन, त्यही भएर यतातिर आइन्थ्यो। साथीले त केही भन्दैनन्, अब मैले थाहा दिएको तेरो निक्ल्यो मेरो निक्लेन भन्छ, त्यस्तै हो, अब के गर्ने, त्यसको निक्ले भए राम्रो हुन्थ्यो भन्छु म त। खुसी त छ साथी भएपछि, त्यही नि अब एक हिसाबले मलाई नराम्रो लाग्यो त्यसको निक्लेन बिचरा, त्यसैले भनेर मैले थाहा पाएको।
नमस्ते, मेरो नाम सुजन टन्डन। मेरो घर चाहिँ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 15 सेमलार। मैले चाहिँ यस युवा मेयर युवा रोजगार कार्यक्रम अन्तर्गत बुटवल उपमहानगरपालिकामा भएका सबै नौजवानहरूलाई, युवाहरूलाई चाहिँ रोजगार प्रदान गर्ने, रोजगारको लागि तालिम अवसर प्रदान गर्ने बुटवलको कार्यक्रम अन्तर्गत मैले चाहिँ इन्टरभ्यू दिएर बुटवल हब आइटीमा भिडियोग्राफी, अडियोग्राफी एन्ड आधारभूत ड्रोन तालिम सिकेको थिएँ। मैले चाहिँ यो तालिम सिक्नुभन्दा अगाडि चाहिँ 18 वर्ष पुग्ने बित्तिकै म 2 वर्ष ब्रिटिस आर्मीको लागि तयार गरेँ। ब्रिटिस आर्मीमा म चाहिँ सक्षम हुन सकिनँ। त्यसपछि म वैदेशिक स्टुडेन्ट भिजामा चाहिँ क्यानाडाको लागि स्टुडेन्ट भिजाको लागि एप्लाई गरेको थिएँ। क्यानाडा भिजामा पनि म सक्षम हुन सकिनँ। त्यसपछि वैदेशिकमा भन्दा पनि अब वैदेशिक न पढाइमा भयो न आर्मीमा भयो। त्यसपछि म चाहिँ यही स्वदेशमै केही रोजगार गर्छु, स्वदेशमै केही इन्कम गर्छु भनेर चाहिँ मलाई पहिलेदेखि नै अडियोग्राफी, भिडियोग्राफीको चाहिँ एकदम चासो थियो र बुटवल उपमहानगरपालिकाले चाहिँ मलाई मिल्ने तालिमहरू प्रदान गरिदिएर म चाहिँ एकदमै आफूले आफूलाई भाग्यमानी ठान्छु। र यो तालिमको बारेमा विशेष गरी मैले कसरी थाहा पाएँ भन्दाखेरि गाउँमा एउटा मैले चिनजान गरेको एउटा सर हुनुहुन्थ्यो, उहाँले चाहिँ बुटवल उपमहानगरपालिकाले तिमीहरू विशेष युवाहरूको लागि भनेर चाहिँ तालिम प्रदानहरू गरेको छ, advance beauty parlour, AC fridge maintenance, audiography, videography, अब तँलाई चाहिँ केमा लाग्छ, केमा रहर लाग्छ भनेर उहाँले जानकारी पाइसकेपछि मैले आफ्नो वार्ड कार्यालयमा गएर विस्तृत रूपमा बुझ्दाखेरि चाहिँ निःशुल्क रूपमा तालिम लिन पाइने अनि तालिम लिएपछि पछि आफ्नै देशमा पनि केही रोजगार गर्न सकिने अनि आफूले पनि केही व्यापारहरू गर्न सकिने भन्ने थाहा पाइसकेपछि आफूलाई मन लागेको अडियोग्राफी, भिडियोग्राफी एन्ड आधारभूत ड्रोन तालिम चाहिँ लिएको थिएँ। र मलाई चाहिँ त्यो सरले यहाँ तालिम सिकिसकेपछि आफूले गरिरहेको व्यापारमा नै जागिर प्रदान गर्नुभयो। जागिर प्रदान गरिसकेपछि अहिले चाहिँ मैले हवाइटीबाट बुटवल उपमहानगरपालिकाको मद्दतले यहाँ सिकेको सिपले चाहिँ त्यहाँ गएर त्यो कन्सल्टेन्सी उहाँ सरको व्यापारलाई चाहिँ प्रमोट गर्ने, एडभर्टाइज गर्ने पोस्टहरू बनाउँछु। उहाँले सरले भनेअनुसार चाहिँ भिडियो खिचेर भिडियो एडिटिङ गरेर मैले चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ एउटा एप हुन्छ, उहाँहरूको आफ्नै कन्सल्टेन्सीको एप छ, त्यो एपलाई ह्यान्डल गर्ने साथसाथै वेबसाइटलाई पनि अलिअलि ह्यान्डल गर्ने। अनि मेरो मेन काम त्यो कन्सल्टेन्सीमा भनेको चाहिँ भिडियो खिच्ने अनि उहाँको लागि चाहिँ एडभर्टाइजमेन्ट भिडियो बनाइदिने र एडभर्टाइजमेन्ट पोस्ट गराइदिने। त्यसको लागि चाहिँ म बुटवल उपमहानगरपालिका साथसाथै हवाइटीलाई चाहिँ एकदमै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। फर्दर डेमा चाहिँ अब अहिले चाहिँ मैले सरकोमै सिकिरहेको छु र थप साथसाथै मैले चाहिँ अझै फोटोसप राम्रोसँग गर्ने अनि वेडिङ भिडियोग्राफीहरूमा जाने दाईहरूसँग चाहिँ दाईहरूलाई खोजिरहेको छु, कोहीले मलाई चाहिँ इन्टर्नसिप गर्न दिनुहुन्छ कि उहाँसँग बसेर मलाई चाहिँ मेरो प्राइम फोकस, मेरो प्राइम गोल भनेको चाहिँ वेडिङ भिडियोग्राफी नै हो। उहाँ दाईहरूसँग सिप सिकिसकेपछि, उहाँ दाईहरूसँग इन्टर्नसँग काम गरिसकेपछि अब विगतको दिनमा चाहिँ मैले आफ्नै एउटा फोटो स्टुडियो खोलेर वेडिङ भिडियोग्राफी गर्ने अनि फोटोहरू खिच्ने अनि त्यसपछि ट्राभल गर्ने अनि नेपाललाई चाहिँ टुरिज्म सेक्टरमा पनि अगाडि बढाउने चाहिँ मेरो मुख्य लक्ष्य छ। विदेश जाने सोच चाहिँ मेरो अहिलेलाई आगामी 3-4 वर्षलाई छँदै छैन। मैले नेपालमै केही गर्न चाहन्छु। नेपालमा गरेर पनि मलाई भने जस्तो मैले इन्कम गर्न सकिनँ भने, भने जस्तो पैसा कमाउन सकेन भने सोच आउला, तर अहिलेलाई चाहिँ मेरो 2-3 वर्षलाई विदेश जाने सोच छैन।
हवस् त, कार्यक्रम हाम्रो बुटवलको लागि छुट्याइएको आजको समय सकिएको छ। अन्त्यमा आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि हाम्रो सम्पर्क ठेगाना रहेको छ हाम्रो बुटवल कार्यक्रम, लुम्बिनी टेलिभिजन, बुटवल 10, कालिकानगर। यसको साथै यहाँहरूले बुटवल उपमहानगरपालिका कार्यालयमा पनि पत्राचार गर्न सक्नुहुनेछ। त्यसको साथै बुटवल उपमहानगरपालिका कार्यालयप्रति पनि यहाँहरूका सुझाव तथा गुनासा भए हामीलाई पत्राचार गर्नुहोला। हामी तपाईँका गुनासा एवं सुझावहरूलाई उपमहानगरपालिका कार्यालयसम्म पुर्याउनेछौँ। यही आग्रहसँगै आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।